हेलो साथीहरू, नमस्ते। आज पनि मार्केट बन्द भइसकेको छ र हिजो चाहिँ हामीले रेड क्यान्डल देखिरहेका थियौँ। पछि नेप्सेको फल्टको कारणले गर्दाखेरि अलिकति समस्या आएको थियो चार्टमा, तर पनि ह्यामर क्यान्डल नै बनेको थियो र हामीले त्यही अनुसार विश्लेषण गरेका थियौँ। र आज एकदम सकारात्मक वृद्धि भएको छ, 30.76 अङ्कको वृद्धि भएको छ, जुन चाहिँ एकदम पोजिटिभ पोइन्ट हो। आजको भिडियोमा हामी मार्केटको विश्लेषणसँगै हिजोको भिडियोमा तपाईहरुले कमेन्ट मार्फत गर्नुभएको प्रश्नको उत्तरहरू खोज्ने प्रयास गर्नेछौँ। जो साथीहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै तपाईँका पनि केही प्रश्नहरू छन् भने यो भिडियोमा कमेन्ट गरेर बताउन सक्नुहुनेछ। भोलिको भिडियोमा हामी सम्बोधन गर्ने प्रयास गर्नेछौँ। र भिडियोलाई मन पर्यो भने लाइक र कमेन्ट गर्नलाई नबिर्सिनुहोला। मिल्छ भने सेयर गरेर पनि सहयोग गरिदिनु हुन अनुरोध छ। र मार्केट हामीले एजम्पसन गरे जस्तै अलिकति तल आएर माथि गएको छ र अब चाहिँ यो ब्रेकआउट हुने सम्भावना चाहिँ बढेर गएको छ है। जुन यो हाम्रो 3046को रेसिस्टेन्स छ अघिल्लो स्विङ हाईको, यो रेसिस्टेन्स पार गर्ने सम्भावना चाहिँ बलियो हुँदै गएको छ। तर यदि भएन, यहीँबाट सप्लाई आइहाल्यो भने पनि अब हामीलाई चाहिँ 2918को महत्त्वपूर्ण एउटा सपोर्ट जोन फाइन्ड आउट भएको छ। त्यसकारणले अब हामी जति घट्छ राम्रो स्टकहरू एकुमुलेसन गर्ने, जुन स्टकहरूमा अहिले पैसा भित्रिराखेको छ त्यस्तो स्टकहरूमा एकुमुलेसन गर्न सकिन्छ। केही समय लाग्ला, तर पनि अब हामी फुल्ली पोजिटिभ हुन सकिन्छ। सो त्यही अनुरूप साथीहरूले प्लानिङ गर्नुहोला, त्यही अनुरूप इन्भेस्टमेन्ट गर्नुहोला। मार्केटको फ्लो जुन सेक्टरमा जस्तो स्टकमा गइराखेको छ त्यो फ्लो सँगसँगै हामी पनि जाने हो। मार्केट यहाँ पुग्छ त्यहाँ पुग्छ भनेर प्रेडिक्सनमा नलाग्ने, कसैको प्रेडिक्सन नसुन्ने, कसैलाई थाहा हुँदैन मार्केट कहाँ पुग्छ कसरी फर्किन्छ भन्ने होइन। त्यो थाहा हुने भएको भएदेखि अघिल्लो बुलमा कोही पनि फसिन्थेनन्। कुनै पनि विश्लेषकलाई यो थाहा हुन्न कि मार्केट कहाँ पुगेर फर्किन्छ भन्ने। सबै आफ्नो प्रोजेक्सन गर्ने हो, पुग्न सक्छ भन्ने आकलन गर्ने हो। ती आकलनहरू सही साबित हुन पनि सक्छन्, फेल हुन पनि सक्छन्। त्यसकारणले सत्य भनेको मार्केट हो। सो मार्केट जसरी हिँड्छ त्यसै गरी हामीले मार्केटमा पाइलामा पाइला चालेर हिँड्ने हो। सकेसम्म फ्री स्टकहरू लिने हो। रिस्क फ्री भनेको रिस्क फ्री त कुनै पनि हुँदैनन्, हरेक स्टकमा रिस्क हुन्छ, तर त्यो स्टकहरूमा प्रवेश गर्ने जुन स्टकमा रिस्क कम छ र बढ्दाखेरि रिवार्ड धेरै हुने सम्भावना छ त्यो स्टकहरूमा चाहिँ प्रवेश गऱ्यौँ भने नयाँ लगानीकर्ता अथवा जो साथीहरू जान्नुहुन्न, कम्तीमा नि चार्ट हेर्नुहुन्छ, अध्ययन अरू छैन भने पनि चार्टमा डे टु डे हाम्रा भिडियोहरू मात्र हेर्नु भएको छ भने पनि त्यस्तो जोनहरू फाइन्ड आउट गर्न चाहिँ समस्या हुन्छ जस्तो मलाई लाग्दैन। त्यसकारणले अलिकति टुप्पामा पुगेपछि होइन, टप 10 गेनरमा आएपछि होइन, त्योभन्दा अगाडि नै बेस बनेका स्टकहरूमा लिने र केही समय धैर्यता गर्नुभयो भने पक्कै पनि गुमाउने भन्दा नि अबको मार्केटमा तपाईँले कमाउने चान्स चाहिँ 99% ज्यादा हुन्छ। त्यो कुराहरूलाई चाहिँ ध्यान दिनुहोस् र अलिकति छिटो कमाउँछु भन्नुहुन्छ भने मार्केटको फ्लो पत्ता लगाउनुहोस्। मार्केट जता बगेको छ त्यतै लाग्नुहोस्। जस्ता खालका स्टकहरू बढ्छन्, जुन बेला जुनमा ट्रेन्ड आउँछ त्यो ट्रेन्ड समात्ने प्रयास गर्नुहोस्। कहिले फन्डामेन्टलमा ट्रेन्ड आउँछ, कहिले नन फन्डामेन्टलमा आउँछ, कहिले हाई क्यापमा आउँछ, कहिले लो क्यापमा आउँछ। त्यसै गरी अहिले पछिल्लो समय हाई क्याप राम्रो फन्डामेन्टल भएको स्टकहरूमा ट्रेन्ड आइराखेको छ। साथीहरूले आफूले स्टक छान्दाखेरि पनि कम्तीमा नि बुक भ्यालु 100 भन्दा माथि भएको, सकेसम्म पोजिटिभ इपिएसहरू भएको स्टकहरू छान्नुभयो भने कम्तीमा नि भोलिका दिनमा रुनु पर्दैन। बेसमा भएका स्टकहरू छान्नु, न कि टुप्पोमा अल टाइम हाई ब्रेक गरिसकेका, लगातार 50, 60, 70% रिटर्न दिइसकेका स्टकभन्दा भर्खर बढ्न सुरु गरेका स्टकहरूमा चाहिँ तपाईहरुले हात हाल्नुभयो भने पछुताउनु पर्दैन। यति नै भने। सो अब हेरौँ अन्य सेक्टरहरू कसरी माथि गइराखेका छन् है त। आज सबैभन्दा धेरै अदर इन्डेक्स बढेको छ र अल टाइम हाई ब्रेकआउट गरेर अलिकति रिटेस्ट गरेर माथि गएको छ, हामीले अपेक्षा गरेको भन्दा माथिबाटै फर्केको छ र अल टाइम हाईमा अहिले कारोबार भइरहेको छ भनेपछि भोलिका दिनमा अझै बढ्ने सङ्केतहरू देखाइराखेको छ। जो छुट्नु भएको साथीहरू छन् सर्ट टर्मको लागि वान क्यान्डल सेल आउँदाखेरि सेल गर्ने गरेर अदर सेक्टरका स्टकहरूमा इन्ट्री गर्न सक्नुहुन्छ। बढ्ने सम्भावना धेरै देखिन्छ किनकि अल टाइम हाईमा छ र भर्खर अल टाइम हाई ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि गइरहेको छ भनेपछि अझै केही समय बढ्ने सम्भावना छ। सो त साथीहरूसँग जोस छ, राम्रो फाइदा भएको छ वान क्यान्डल सेललाई कुर्ने सर्ट टर्म गर्नुभएको साथीहरूले र अलिकति ब्रोकर एनालाइसिसलाई ध्यान दिएर फ्लोर सिटहरू अध्ययन गर्नुभयो भने तपाईँले अझ धेरै कमाउने सम्भावना रहन्छ। त्यस्तै अर्को माइक्रो फाइनेन्स बढेको छ। माइक्रो फाइनेन्स पनि एउटा सप्लाई जोनको आसपासमा पुगेर सप्लाई जोनलाई टच गरेर सप्लाई त आयो तर धेरै घट्नै मानेन होइन। सो घट्न नमानिकन आज फर्केको छ र यो सप्लाई जोनलाई फेस गरिराखेको देख्न सकिन्छ। तर अब यो एक दुई दिनमा नै, भोलि नै अथवा पर्सि नै यसलाई चाहिँ ब्रेकआउट दिने तर्खरमा छ भनेपछि माइक्रो फाइनेन्स सेक्टरका स्टकहरूमा पनि जुनमा चाहिँ भर्खर मुभमेन्ट सुरु हुँदैछन् त्यस्ता स्टकहरू समाउनु भयो भने तपाईँले कमाउने चान्सेस धेरै हुन्छ। न कि जो ट्रेन्डिङमा गइसकेका छन्, जो धेरै रिटर्न दिइसकेका छन् त्यस्तोमा नजानी नयाँ प्रवेश गर्दै हुनुहुन्छ भने जुन भर्खर हिजो आजदेखि चल्दैछन् त्यस्तो स्टकहरूमा प्रवेश गर्नुभयो भने तपाईँले रिटर्न धेरै पाउन सक्नुहुन्छ। त्यस्तै ब्याङ्किङ सेक्टर अझै पनि मजाले किन्न सक्ने ठाउँमा छ, रिटेस्ट गरिराखेको छ, तल झर्न मानिराखेको छैन, राम्रो एकुमुलेसन भइरहेको छ भनेपछि ब्याङ्किङ सेक्टरका स्टकहरूमा भोलिको दिनमा राम्रो मुनाफा कमाउन सक्ने सम्भावनाहरू धेरै छ। ब्याङ्किङ सेक्टरलाई हिजोको दिनमा जसरी हेपिएको थियो भोलिका दिनमा सबैले माया गर्ने दिन आउँदैछ जस्तो लाग्छ। सो ब्याङ्किङ सेक्टरमा कोही साथीहरूलाई लिनु छ भने अझै टाइम छ, मजाले लिन सक्नुहुन्छ। राम्रो चार्ट प्याटर्नहरू बनिरहेको छ र सम्भावना धेरै देखिन्छ। त्यस्तै नन लाइफको कुरा गर्ने हो भने मैले यो ट्रेन लाइनको आसपाससम्म आउँछ कि भनेको थिएँ, आज मार्केट फर्केको छ तर भन्न सकिँदैन भोलिका दिनमा कहाँ पुगेर फर्किन नि सक्छ होइन। तर यो ट्रेन लाइनलाई टच नहुन नि सक्छ, यहीँबाट माथि जान नि सक्छ। सो मैले तपाईँहरूलाई भनेको थिएँ कि घट्दाखेरि अलिअलि अब यो बुलिस मार्केटमा ठ्याक्कै तल भनेकै ठाउँमा आउँछ भन्ने छैन, भनेकै ठाउँबाट झर्छ भन्ने छैन, तर जहाँबाट झर्छ त्यो बेला चाहिँ सम्भावनाहरू हेर्ने हो र बढ्ने सम्भावना छ भने घट्दाखेरि बिस्तारै बिस्तारै हामीले किन्दै जाने हो, जहाँबाट फर्किन्छ फर्किन्छ, पार्सियल्ली किन्दै जाने, पार्सियल्ली बेच्दै जाने गर्नुपर्छ। त्यसै गरी म्यानुफ्याक्चरिङ हेर्ने हो भने म्यानुफ्याक्चरिङमा पनि सप्लाई जोनमा पुगेर अलिकति सप्लाई आए जस्तो देखिन्छ, तर धेरै डराउनु पर्ने अवस्था छैन, अझै माथि जाने सम्भावना धेरै छ। अब यो अल टाइम हाईको सप्लाई जोन फेस गरिराखेको छ, यो जोनमा केही समय यो जुन अरू अदर सेक्टरहरूले बसे एकै ठाउँमा केही समय यही ठाउँमा अलिकति तलमाथि गर्न नि सक्छ, नगर्न नि सक्छ, सिधै माथि गएर अलिकति अदर सेक्टरको जसरी अलिकति तल आएर माथि जान नि सक्छ। सो साथीहरूले घटेको बेलामा राम्रो स्टकहरू लिन सक्नुहुन्छ। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्ने हो भने इन्भेस्टमेन्ट सेक्टर पनि धेरै घटेन, अलिकति घटेर फेरि फर्किसकेको छ भनेपछि इन्भेस्टमेन्ट सेक्टरका राम्रा स्टकहरू तपाईँहरूले अझै पनि लिन सक्नुहुन्छ। सो तपाईँहरूले आफ्नो यही घटेको बेलामा ब्रेकआउट हुनुभन्दा अगाडि नै लिनुभयो भने ब्रेकआउट भएपछि तपाईँहरूले राम्रो मुनाफाहरू हात पार्न सक्नुहुन्छ, अझै टाइम छ। लाइफ इन्सुरेन्सको कुरा गर्ने हो भने लाइफ इन्सुरेन्स घटेर रिटेस्ट गरेर पनि माथि जान थालिसकेको छ, अझै पनि लिने समय घर्केको छैन। राम्रो राम्रो स्टकहरू जसले ट्रेन्ड समातेका छन् यो अवधिमा जुन स्टकहरूले राम्रो ट्रेन्ड समातेका छन् घट्दाखेरि तिनै स्टकमा छिर्नुहोस्, तिनीहरूले नै राम्रो रिटर्न दिने सम्भावना धेरै छ। सो हाइड्रो पावरको कुरा गर्दाखेरि अब भोलि पर्सि यो ब्रेकआउट दिने तर्खरमा छ, यसमा धेरै भनिराख्नै परेन। राम्रो स्टकहरू हाई क्यापहरू चलिरहेका छन्, बुक भ्यालु राम्रो भएका स्टकहरू चलिरहेका छन्, त्यस्तो स्टकहरूमा प्रवेश गर्दा तपाईँले पनि कमाउने सम्भावना धेरै छ। सो तल आउने सम्भावना न्यून नै देख्छु। अब ब्रेकआउट भएर रिटेस्ट गर्न आउने सम्भावना रह्यो एउटा, त्यो भनेको 31.5 3200को हाराहारीमा पुगेर करेक्सन आउने सम्भावना देखिन्छ, त्यही करेक्सन कुर्न बाँकी हो, होइन भने अब अहिले तत्काल हेर्दाखेरि चाहिँ ब्रेकआउटको तर्खरमा देखिन्छ। होटल सेक्टर तपाईँले अझै पनि मजाले किन्ने ठाउँ छ। होटल सेक्टरमा फेरि पनि एउटा राम्रो स्विङ खाने मौका आउँदैछ जस्तो लाग्छ। सो तपाईँहरूले यसको लागि चाहिँ प्रिपेयर गर्नुहोस्, राम्रो स्टकहरू किन्नुहोस् र जब सर्किट हान्न थाल्छ त्यतिखेर त तपाईँले किन्नै भ्याउनुहुन्न होइन। तपाईँहरूले बेस राम्रो भएको स्टकहरूमा अहिले नै प्रवेश गर्ने हो, केही समय कुर्ने हो, किन्ने बित्तिकै आओस् नभन्ने हो। त्यस्तो मान्छेहरू चाहिँ धेरै फस्छ है। जो साथीहरू जान्नुहुन्न यो घटेको बेलामा अब भोलि सम्भावना छ भनेपछि राम्रो स्टकहरू लिएर चुप लाएर बस्ने हो। 2-4 रुपियाँ तल माथि होला, तर माथि नै तपाईँले बेच्न पाउनुहुन्छ धैर्यता गर्नुभयो भने है त। त्यस्तै फाइनेन्स सेक्टरको पनि अझै धेरै किन्ने समय बाँकी छ। तपाईँहरूले यसमा बिस्तारै बिस्तारै अब यो घटेको बेलामा चाहिँ एकुमुलेसन गर्दै गर्नु होला, भोलिका दिनमा राम्रो सम्भावना देखिन्छ। ट्रेडिङ सेक्टर, यसमा महँगा स्टकहरू छन्, जो साथीहरू रिस्क लिन चाहनुहुन्न नछिर्नुहोस्, जो साथीहरू रिस्क लिन सक्नुहुन्छ उहाँहरूले प्रवेश गर्दाखेरि हुन्छ है त। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कले एकदम राम्रो ब्रेकआउट पछि आज तपाईँहरूलाई यो अल टाइम हाई ब्रेकआउट गरेको छ र ब्रेकआउट पछि तत्कालै रिटेस्ट गर्न आज क्यान्डल रेड क्यान्डल बनेको छ। भोलिकै दिन माथि जाने सम्भावना धेरै छ, नभए पनि यो धेरै घट्नेवाला छैन, यही जोनमा 1-2 दिन बसेर माथि जान्छ। सो डेभलपमेन्ट ब्याङ्कमा राम्रो स्टकहरू छानेर प्रवेश गरिहाल्नुहोस्, तपाईँहरूले राम्रो पैसा छाप्ने बेला भएको छ जस्तो लाग्छ मलाई। सो थप अध्ययन आफूले पनि गर्नुहोला, यसैलाई आधार नमान्नुहोस्। र अब प्रवेश गरौँ हिजो साथीहरूले कमेन्ट गरेर सोध्नुभएका प्रश्नहरूतर्फ लाग्छु। एकजना साथीले सोध्नु भएको छ, एसआइएफसी र एमएफआइएल छ र यही एड गर्दैछु बिस्तारै कस्तो छ भनेर सोध्नु भएको छ। एसआइएफसी राम्रो छ, घट्दाखेरि धेरै तल आउने चान्स छैन, हतार नगर्नुहोस्, 1-2 रुपियाँ तल माथि भयो भनेर हतार गर्नु परेन, वेट गर्नुहोस्, तपाईँले यसमा राम्रै रिटर्नहरू पाउन सक्नुहुन्छ। तपाईँले मिनिमम टार्गेट, यसको मिनिमम टार्गेट है, तपाईँको फेरि भोलि पर्सि नै गइहाल्छ भन्ने छैन, 700देखि 713को टार्गेटहरू मिट भएको देख्न पाउनुहुन्छ। सो त्यसपछि के गर्ने भन्दा वान क्यान्डल सेल आएपछि बेच्ने, सो त्यो अवस्था छिटै आउँछ जस्तो लाग्छ, सो होल्ड गर्न सक्नुहुन्छ। त्यसै गरी एमएफआइएलको कुरा गर्दा एमएफआइएल पनि एकदम राम्रो स्टक हो, पछिल्लो समय यसले राम्रो मुभ देखाइसकेको छ। सो राम्रो फाइदा छ भनी पनि अझै तपाईँले यो वान क्यान्डल सेल आउनको लागि नि 694 भन्दा तल क्लोजिङ भयो भने मात्र वान क्यान्डल सेल आउँछ, अहिले आएको छैन, ढुक्कले बस्ने, अलिकति तल यहाँसम्म आउँछ भने नडराउने, माथि जाँदाखेरि राम्रो सम्भावना भएको राम्रो स्टक हो। सो तपाईँ होल्ड गर्न सक्नुहुन्छ। पहिलो टार्गेट तपाईँको अब 823 र दोस्रो 900 आसपासको टार्गेटहरू मिट हुने सम्भावना छिट्टै आउँछ। त्यसै गरी अर्को एकजना साथीले रुरु के गर्दा ठिक होला भन्नुभएको छ, छ भने होल्ड गर्नुहोस्, छैन भने घटेको बेला किन्दाखेरि ठिक हुन्छ है त, यति नै भने। त्यसै गरी अर्को एकजना साथीले सोध्नु भएको छ एमएचएनएल लिँदा ठिक हुन्छ भनेर। यो चाहिँ फन्डामेन्टल पनि राम्रो छैन, विक फन्डामेन्टल छ होइन, र अहिले पछिल्लो समय लामो समय चाहिँ एउटै रेन्जमा बसेर बसिराखेको छ, माथि जान नि मानेको छैन होइन, तल जान नि मानेको छैन, यो ठाउँमा चाहिँ बसिराखेको छ, कन्सोलिडेसनमा बसिरहेको छ भनेपछि तपाईँ यस्तोमा चाहिँ अहिले फन्डामेन्टल स्टकहरू चलिरहेछन् भनेपछि यता प्रवेश गर्नुभएको छैन भने नगर्दा राम्रो अहिले होइन, अहिले नगर्नुहोस्, फन्डामेन्टल पनि विक छ भनेपछि किन प्रवेश गरिराख्ने, राम्रो मुभमेन्ट पनि आएको छैन, सो यसमा प्रवेश नगर्नुहोस्। यदि हुनुहुन्छ भने तपाईँको साउ आउँछ भने यस छ भने आसपासमा हुनुहुन्छ भने सिफ्ट गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ, तर फेरि पनि आफूले पनि थप अध्ययन गर्नुहोला, फन्डामेन्टली विक देखेको छु, त्यस कारणले अहिले पछि बढ्न त बढिहाल्छन्, पछि अरू फन्डामेन्टल एक लेभलमा पुगिसकेपछि फेरि यिनीहरू सस्ता हुन्छन्, तिनीहरूमा सप्लाई आउन थाल्छ, सो खेलाडी यता नि प्रवेश गर्न सक्छन्। धैर्यता छ भने केही समय या त बस्नुहोस् या त छिट्टै खोज्नु भएको हो भने चाहिँ सिफ्ट हुँदाखेरि राम्रो हुन्छ है त। त्यसै गरी अप्पर एनालाइज गरिदिनु न भन्नुभएको छ, अप्पर पनि एकदम हाई सप्लाई भएको स्टक हो, त्यही भएर नै माथि जान सकेको छैन। यो पनि केही समय धैर्य गर्नुभयो भने माथि चाहिँ जान्छ, तपाईँले 300 आसपासको 300 भन्दा माथिको टार्गेटहरू चाहिँ मिट हुन्छ, तर त्यसको लागि केही समय धैर्यता चाहिँ चाहिने देखिन्छ। सो किन्न खोज्नु भएको हो भने अहिले प्रवेश नगर्नुहोस्, जुनमा ट्रेन्ड चलिरहेछ त्यतै जानुहोस्, होइन छ भने अब केही समय होल्ड गर्नुहोस्, पछि 200-300, 200 त छँदैछ, 300 प्लसको टार्गेटहरू चाहिँ मिट हुन्छ। त्यसै गरी अर्को एकजना साथीले आरएफपिएलको टार्गेट सहितको एनालाइसिस भन्नुभएको छ। आरएफपिएल पनि एक लेभलमा बढेर घटेको स्टक हो र अहिले घट्दाखेरि सप्लाई भोल्युम चाहिँ धेरै परिराखेको कारणले गर्दाखेरि केही समय अब यो यहाँभन्दा तल पनि धेरै घट्यो भने यो 620 भन्दा तल जाने देख्दिनँ म होइन। सो यो ठाउँमा चाहिँ केही समय चाहिँ अब अलि समय यहाँ बसेर मात्र माथि जान्छ कि जस्तो लाग्छ मलाई। सो माथि जाँदाखेरि तपाईँलाई पहिलो टार्गेट चाहिँ 874, त्यसपछि 997को टार्गेट लिँदा राम्रो हुन्छ, तर केही समय यहाँ बस्न सक्ने सम्भावना चाहिँ म देखिराखेको छु है त। केही समय एकुमुलेसन हुनको लागि 70 लाख किता छ क्यारे यसको फ्लोट केही समय यहाँ बसेर मात्र माथि जाला जस्तो मलाई लागिरहेको छ पर्सनल्ली भन्दा। सो तपाईँ एकदम सर्ट टर्ममा खेल्नुहुन्छ भने यतातिर नछिर्दा राम्रो होइन, अलि दिन कुर्ने हो भने अब यो घटेको बेला तपाईँले स्टकहरू लिँदै गर्न सक्नु। त्यस्तै अर्को एकजना साथीले आइजिआई मिड टर्मका लागि राख्दा कस्तो होला भन्नुभएको छ। आइजिआई मिड टर्मको लागि राख्न सक्नुहुन्छ। यो अहिले अब यो बेरिस ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न खोजिराखेको देख्न सकिन्छ। यहाँ कति दिन बस्छ ठ्याक्कै भन्न सकिन्न। ब्रेकआउट पछि एउटा राम्रो स्विङहरू आउन सक्छ। स्विङ आएपछि चाहिँ मिड टर्म भनेर राखे जस्तो मानौ तपाईँले भोलि किन्नुभयो, पर्सि नै यसलाई ब्रेकआउट गरेर भटाभटी 50-60% को रिटर्न दियो भने त्यसपछि वान क्यान्डल सेल आउँदाखेरि निस्किने हो क्या एक लेभलमा, बरु अलिक तल आएर किन्ने, मिड टर्मको लागि लिएको हो भनेर यो घटुन्जेल कुरिराख्नुपर्छ भन्ने छैन। तपाईँले मिड टर्मको लागि लिनुभयो, तपाईँले लिएपछि चाहिँ सर्ट टर्ममै राम्रो फाइदा भयो भने मिड टर्मको लागि कुरिराख्नु परेन, सर्ट टर्ममा प्रफिट बुक गर्ने, फेरि अलिकति घटेपछि त्यो बेला इन्ट्री गर्ने अथवा अरू स्टकहरूमा जान सकिन्छ होइन। सो तपाईँले अहिले लिएर केही समय राख्छु नबढुन्जेल, तर राम्रो नाफा खाएर बेच्छु भनेर लिँदै गर्दाखेरि पनि ठिक छ, लिन सक्नुहुन्छ। लिने ठाउँमा छ, किन्ने ठाउँमा छ। अहिले लिएर तपाईँले केही समय कुर्नु भयो भने छोटो समय पनि आउने सम्भावना छ रिटर्न, नभए नि मिड टर्ममा राम्रो सम्भावना चाहिँ देखिन्छ है त। त्यस्तै अर्को एकजना साथीले युएनएचपिएलको टार्गेट कति हुन्छ भनेर सोध्नु भएको छ। युएनएचपिएलको पहिलो टार्गेट भनेको तपाईँको 512, दोस्रो टार्गेट भनेको 573देखि 612को आसपासको तपाईँको टार्गेट हुन्छ है त। त्यस्तै अर्को एकजना साथीले सोध्नु भएको छ डेभलपमेन्ट ब्याङ्कको करेक्सनमा कुन लिँदा ठिक होला, टार्गेट कति भनेर सोध्नु भएको छ। यसको लागि चाहिँ मैले वाच लिस्ट नै बनाएर राखिदिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ, वाच लिस्टहरू हेर्ने गर्नुहोस् त्यतातिर। अब मैले अहिले यहाँ फेरि सबै डेभलपमेन्ट ब्याङ्कको कुनको कति के छ भनेर हेर्नलाई मैले दिनेपछि भ्याउँदिनँ, सबै सेक्टर हेर्नु पऱ्यो होइन। मैले राम्रो देखेको स्टकहरू मैले यो अघिल्लो टाइममा होला 4-5वटा स्टकमा दुईवटा जति दुई तिनवटा डेभलपमेन्ट ब्याङ्कको राम्रो स्टकहरू राखिदिएको छु, त्यहाँ गएर हेर्नुहोस् है त। त्यसै गरी अर्को एकजना साथीले आइएलबिएसको 1140को बाई छ के गर्ने भनेर सोध्नु भएको छ। 1140 भनेपछि माथि नै किन्नु भएको रहेछ है। एउटा कुरा चाहिँ के ख्याल गर्नु पर्यो भने तपाईँले यसको किन्ने टाइम भनेको यो बेरिस ट्रेन्ड लाइनलाई ब्रेकआउट पछि यहाँ किन्ने हो, किन्ने टाइम थाहा पाउनु पर्यो। बेस जोनमा किन्नुहोस् भनेको या त यो ब्रेकआउट पछि यहाँ किन्ने हो, बाई जोन भनेको यो हो, या त तपाईँले अब यहाँभन्दा तल जाँदैन भन्ने कन्फर्मेसन पाएपछि यहाँ आयो, लो लगायो, लो लगाएर अलिकति माथि गयो र फेरि अर्को लो लगाउँदाखेरि हायर लो बनाएर माथि गएको छ भनेपछि यो ब्रेकआउट तपाईँको बेस्ट जोन हो। अथवा तपाईँले यो नलगाए नि यहाँ तल हायर लो बनाएपछि यहाँतिर चाहिँ यो जोनमा चाहिँ तपाईँको बेस्ट बाई हो। यो जोनमा भनेको चाहिँ तपाईँले अब यो त सप्लाई जोन पनि फेस गरेको, अहिले त अब सप्लाई जोन एक दिन सप्लाई आयो माथि गयो ठिकै छ, तर पनि तपाईँले किन्दाखेरि त यहाँ किनेर यो ठाउँमा त बरु प्रफिट बुक गर्न सक्नुहुन्थ्यो, एउटा टार्गेट हिट भइसकेको छ। यस्तो ठाउँमा गएर किन्नुभयो तपाईँले, फेरि पनि आज बढेको छ भनेपछि अब केही भएन, अलिकति तल घटेको भए त तपाईँ पीडामा हुनुहुन्थ्यो नि, अहिलेको मार्केट बुलिस छ र नत्र तपाईँ फस्नुहुन्थ्यो होइन। सो अब यहाँ किन्नु भएको छ भने तपाईँको टार्गेट भनेको कम्तीमा पनि 1340को आसपास चाहिँ पुग्ने देखिन्छ है। अब भोलिकै दिनमा यहाँबाट अलिकति सप्लाई आयो भने डराउनु भएन, बेच्नु भएन, चुप लाएर बस्ने, केही समय अलिक धेरै तल आयो भने एभरेजिङ गर्ने, होइन भने कम्तीमा पनि तपाईँले 1340देखि 1491सम्मको टार्गेटहरू चाहिँ मिट भएको देख्न पाउनुहुन्छ है त। त्यस्तै अर्को एकजना साथीले एनएफएसलाई न्यू बाई कतिमा भनेर सोध्नु भएको छ। एनएफएसलाई न्यू बाई यही जोन हो है। मैले अस्ति पनि भिडियोमा पनि भन्दै थिएँ। सो घटिराखेको बेलामा सस्तोमा लिन चाहनुहुन्छ भने अब यसले 697 भन्दा तल जाला जस्तो लाग्दैन मलाई होइन। सो घटेको बेला यही जोनमा तपाईँले 729देखि 697को बिचमा यही जोनमा नै इन्ट्री गर्ने हो। ठ्याक्कै यही यतिमै गर्छु भन्ने त पाइँदैन, कहिले किता पाइँदैन, कहिले के पाइँदैन। सो तपाईँले यो जोनभरिमा यहाँभरिमा किन्ने हो, वेट गर्ने हो, बस्ने हो। ब्रेकआउट पछि तपाईँलाई आफ्नो प्रफिट हेरेर यो टार्गेटहरू हेर्दै गरेर यसलाई ब्रेकआउट गऱ्यो भने तपाईँले कम्तीमा पनि 970देखि 950को टार्गेटमा त्यहाँ सप्लाई आउनु थाल्यो भने त्यो ठाउँबाट निस्किन सक्नुहुन्छ है त। त्यस्तै अर्को साथीले सोध्नु भएको छ सोना बाईको लागि हेरिदिनु न, आज छुट्यो भन्नुभएको छ। हिजो छुटेर केही भएन, देख्नुभयो नि, त्यही भएर तपाईँलाई यो एग्रेसिभनेस नदेखाउनुहोस् कि यहाँबाट तपाईँले यो ठाउँमा लिनु पर्थ्यो, यो ठाउँमा लिनु पर्थ्यो, या त अब घट्दैछ भनेपछि यो ठाउँमा यो घटेको बेला लिनुहोस्, भरे भोलि लिनुहोस्, यहाँसम्म आउन सक्छ, अलिकति घट्यो भने डराउनु परेन।
सो 507मा छ, 507देखि 505 यो भित्रमा लिनुहोस्, केही फरक पर्दैन है त। त्यसै गरी अर्को साथीले एसएडिबिएल 485 को बाई हो, टार्गेट कति होला भनेर सोध्नु भएको छ। एसएडिबिएलको कुरा गर्नुपर्दा 485 भनेपछि तपाईँले यतातिर लिनुभएको रहेछ, यो अघिल्लो स्विङ हाई ब्रेकआउट पछि लिनुभएको रहेछ भनेपछि ठिकै छ। तपाईँको यो चार्ट प्याटर्न हेर्दाखेरि एउटा फ्ल्याग प्याटर्न बनेको देख्न सकिन्छ। सो यो फ्ल्याग प्याटर्नको ब्रेकआउट भएको छ भनेपछि यो पोल बराबरको चाहिँ हामीले टार्गेट लिन्छौँ। त्यो भनेको 654देखि 600 प्लसको टार्गेट भनौँ न, 600 प्लसको टार्गेट चाहिँ मिट हुने सम्भावना छ। तर यो भन्दैमा अब त्यही कुरेर बस्ने होइन, भोलि पर्सि कुनै दिन वान क्यान्डल सेल आयो होइन, त्यस्तो अवस्था अहिलेसम्म आएको छैन। वान क्यान्डल सेल यहाँदेखि माथि गयो, अहिलेसम्म आएको छैन भनेपछि कुनै दिन वान क्यान्डल सेल आयो भने त्यो दिन निस्किन सक्नुहुन्छ। तर यहीँबाट वान क्यान्डल सेल आयो भने चाहिँ निस्किनु परेन है, रिटेस्ट गरिराखेको छ, अलिकति तल आउन पनि सक्छ। भोलिका दिनमा एक दुई दिन करेक्सन आयो भने यहीँबाट आयो भने वान क्यान्डल सेल हेरिरहनु परेन, तपाईँ कुर्न सक्नुहुन्छ। सो अलिकति तलतिर आयो भने यो एराउन्ड 472को आसपासमा आयो भने फेरि थप्नु छ भने थपिदिँदा हुन्छ होइन। सो यहाँभन्दा माथि माथि जान थाल्यो भने कुनै दिन वान क्यान्डल सेल आयो, हाम्रो टार्गेट मिट हुनुभन्दा अगाडि नै वान क्यान्डल सेल आयो भने त्यो दिन निस्किन सक्नु। त्यसै गरी अर्को एकजना साथीले सोध्नु भएको छ बिइडिसी एन्ड युसेक हेरिदिनु पर्यो भन्नुभएको छ। बिइडिसी विक फन्डामेन्टल छ, र यसलाई चाहिँ 41 र 64 नम्बरले चलाइराखेको देख्न सकिन्छ है। विक फन्डामेन्टल छ, 41 र 64ले चलाइराखेको देख्न सकिन्छ। अहिले लो क्याप छ भनेपछि तपाईँहरूले लो क्याप छ कि छैन, बिइडिसीको लो क्याप पनि छ, फन्डामेन्टल पनि त्यति राम्रो छैन, हाई प्राइसमा छ भनेपछि तपाईँको यही ठाउँबाट सप्लाई आउँछ भने 864बाट सप्लाई आउँछ भने निस्किनुहोस्। 41 यिनीहरूको एभरेज प्राइस पनि 900 प्लसको छ, यिनीहरू साउ आयो भने निस्किन सक्छन्। अहिले ट्रेन्ड लो क्यापमा छैन। सो तपाईँले अलिकति मासतिर गएर आफूलाई फाइदा अथवा बिइपीमा हुनुहुन्छ भने सिफ्ट हुँदाखेरि राम्रो देख्छु म चाहिँ, मेरो पर्सनल दृष्टिकोणबाट सिफ्ट हुँदाखेरि राम्रो देखिराखेको छु। सो तपाईँले आफ्नो थप अध्ययन गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को युसेक हेरिदिनु पर्यो भन्नुभएको छ। सँगै युसेकको बारेमा भन्दाखेरि तपाईँले अब योभन्दा तल गयो भने निस्किनुहोस् है, युसेक 530 भन्दा तल गयो भने निस्किनुहोस्, होइन भने माथि जाँदाखेरि यो ट्रेन्ड लाइन, यो जुन अगाडिको यो बुलिस ट्रेन्ड लाइन थियो त्यसको आसपासमा पुग्दाखेरि एउटा सप्लाई फेस गर्न सक्छ है त। 635 एराउन्डको सप्लाई फेस गर्न सक्छ, त्यो कुरालाई ध्यान दिनु होला। त्यसै गरी अर्को साथीले सोध्नु भएको छ एलएसएलको 245मा बाई गरेको, यसपालि ब्याङ्कले बुल लिड गर्छ भन्छन्, यसको टार्गेट कति होला भन्नुभएको छ। बुल कुनले लिड गर्छ के भन्छन्सँग सरोकार नराख्नुहोस्, मार्केट कसरी हिँड्छ त्यसै गरी मार्केटसँग पाइलामा पाइला मिलाएर हिँड्नुहोस्। यसैले गर्छ भन्ने कसले ग्यारेन्टी दिन सक्छ होइन, कसैले दिन सक्छ र सक्दैन नि। गर्न सक्ने सम्भावना धेरै छ, त्यो आफ्नो ठाउँमा छ, नगर्न नि त सक्छ नि होइन। अरू सेक्टरले चाहिँ नगर्लान् भन्ने छ र छैन नि त। सो त्यो भएको कारणले मार्केट सँगसँगै हिँड्ने हो, यसले गर्ला उसले गर्ला ठिक छ त, यसले गर्यो भने हामी यही सँगसँगै हिँड्ने हो होइन। सो तर पनि ब्याङ्कको सम्भावना धेरै नै छ, मार्केट लिड गरे नि नगरे नि। तपाईँले यसको प्याटर्न हेर्दाखेरि यो फ्ल्याग प्याटर्न बनेको छ र फ्ल्याग प्याटर्नको ब्रेकआउट भएको छ भनेपछि तपाईँको अब पहिलो टार्गेट भनेको त पहिलाको हाई नै हो, 700, माफ गर्नु होला 278, त्यसलाई ब्रेकआउट गऱ्यो भने तपाईँले यसको टार्गेट राख्न सक्नुहुन्छ, एराउन्ड 360को अर्को टार्गेट राख्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को एकजना साथीले सोध्नु भएको छ केडिएल डब्लुएसिसी 1180 छ भनेर सोध्नु भएको छ। लक इन पिरियड 2026 2/2मा लक इन पिरियड समाप्त हुँदैछ र फ्लोटेड सेयर अहिले हेर्ने हो भने 10.8 लाख मात्रै छ, भनेको लो क्याप छ हो। लक इन खुल्दाखेरि 1.68 करोडको चाहिँ अर्को सप्लाई थपिँदैछ भनेपछि यो थोरै किता 10 लाखमा मान्छेले कम खेल्छन्, किनभने यसलाई जति माथि लग्यो नि भोलि यो 10 लाख किताले त थाम्न सक्दैन नि त यो सप्लाई होइन। यो सप्लाई त आउँछ धेरै महँगोमा, 2000 पुग्यो मान्नुहोस्, 2-3 हजारमा पुग्यो भने त भोलि यो खान सक्छ त, त्यसले खान सक्दैन नि। आफू त्योभन्दा अगाडि निस्किन सक्यो भने सक्यो, सकेन भने त फस्यो। केही समय लाउन सक्छ जस्तो लाग्छ मलाई। सो यस्तो स्टकहरूमा चाहिँ भोलि पर्सि केही फुत्त आइहाल्यो भने नि इन्ट्री नगर्ने, फस्ने सम्भावना धेरै रहन्छ। गए नि जाओस्, एउटा छुटेर केही हुँदैन, मार्केटमा धेरै छन्।
जुनमा फस्ने सम्भावना देख्नुहुन्छ त्यसमा इन्ट्री गर्दै नगर्नुहोस्। त्यस कारणले यसमा फस्ने सम्भावना धेरै छ। होइन भने यसको टार्गेट पहिला यदि गइहाल्यो भने पनि मैले 1380 भन्दा माथि जाला जस्तो, यो लकिनभन्दा अगाडि जाला जस्तो लाग्दैन। यो लकिन खुलिसकेपछि कसरी जान्छ त्यसपछि फेरि हेरौँला, नत्र यो लकिन नखुल्नुन्जेल अब यसमा चाहिँ प्रवेश नगर्दाखेरि राम्रो जस्तो लाग्छ मलाई। 1180मा हुनुहुँदो रहेछ, 1174 छ। अलिकति घाटा फुलफिल भयो भने निस्किँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। फेरि पनि यसैलाई आधार नमान्नु होला, तपाईँले आफूले थप अध्ययन गरेर तपाईँलाई के लाग्छ डिसिजन लिनु। त्यस्तै अर्को साथीले सोध्नु भएको छ, बिएफसी, एसएफसिएल, एसआइएफसी छ, हाईमा फसेँ, 30-40 रुपियाँ बढेपछि डब्लुएसिसीमा आउँछ, के गर्ने, होल्ड कि एभरेजिङ? अनि अर्को प्रश्नसँगै सोध्नु भएको छ, एनजिपिएल र एसएनएलआई न्यू बाई गर्दा हुन्छ भन्नुभएको छ। पहिला बिएफसी हेरौँ। बिएफसीको बारेमा भन्नुपर्दा अहिले सप्लाई फेस गरिराखेको छ, तपाईँले यसमा वेट गर्न सक्नुहुन्छ है। तपाईँले यसमा चाहिँ घाटामा बेच्नु पर्दैन, नाफामै बेच्न पाउनुहुन्छ। तपाईँले पहिलो टार्गेट 693को टार्गेट राख्दा हुन्छ। अहिले एभरेजिङ पनि नगर्नुहोस्, किनभने यहीँबाट तल या त तपाईँले पाउनुभयो भने 512देखि 500को आसपासमा आयो भने एभरेजिङ गर्नुहोस्, होइन भने अहिले एभरेजिङ गरिराख्नु जरुरी छैन, जे छ होल्ड गर्नुहोस्। त्यसै गरी अर्को एसएफसिएलको बारेमा कुरा गर्दा चाहिँ एसएफसिएल चाहिँ यो पोखरा फाइनेन्ससँग चाहिँ मर्जरमा जाँदै भनेर एउटा न्युज आएको देख्नु भएको छ, तपाईँहरूले नि पढ्नु भएको होला। त्यो भएर नि माथि जान मानेको छैन जस्तो लाग्छ। सो यसबाट चाहिँ तपाईँको एभरेजिङ गर्ने भन्दा पनि तपाईँ अलिकति माथितिर जाँदाखेरि चाहिँ निस्किँदाखेरि राम्रो है। सो अहिले पनि फाइनेन्स बढ्दाखेरि नि यसले खासै राम्रो मुभमेन्ट देखाएको छैन, ठुलो सप्लाई सहित घटेको छ भनेपछि यसबाट चाहिँ निस्किँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। सो तपाईँले आफूले पनि थप अध्ययन गर्नुहोला यसबारेमा। अर्को एसआइएफसी भन्नुभएको छ। एसआइएफसीको बारेमा तपाईँ वेट गर्न सक्नुहुन्छ। एराउन्ड 525को आसपासमा पाउनुभयो भने एभरेजिङ गर्नुहोस्, होइन भने अहिले वेट गर्नुहोस्। त्यसपछि फाइदा आएपछि तपाईँले एराउन्ड अब माथि जाँदा 694देखि 650 माथिको टार्गेट मिट गर्दाखेरि तपाईँ निस्किने के गर्ने त्यतिखेरको मार्केट हेरेर आफ्नो डिसिजन लिन सक्नु। त्यसै गरी अर्को एनजिपिएलको कुरा गर्ने हो भने एनजिपिएलमा चाहिँ तपाईँले अब यो अहिले चाहिँ सप्लाई फेस माथि अल टाइम हाई ब्रेक गरेपछि अहिले सप्लाई आइरहेको छ, सप्लाई पनि हाई भोल्युम सहित नै आइरहेछ होइन, यतिको भोल्युम भनेको, तर अहिले पछिल्लो समय घटिरहेको छ भनेपछि यहीँबाट सप्लाई दिएर यिनीहरू भाग्न चाहिँ सक्दैनन् होइन। सो केही समय वेट गर्नुहोस्। अब यहाँबाट माथि जाँदाखेरि तपाईँले आफ्नो वान क्यान्डल सेल आएको दिन निस्किनुहोस् है। अब यहाँबाट माथि जाँदाखेरि तपाईँले यो जोनमा किन्न सक्नुहुन्छ, ब्रेकआउट भएको छ राम्रो, सो वान क्यान्डल सेल पनि आएको छैन। टाइट स्टप लस राखेर, त्यो भनेको टाइट स्टप लस भनेको 425 अथवा 400 भन्दा तल गयो भने चाहिँ निस्किने गरेर तपाईँ यहाँबाट इन्ट्री गर्न सक्नुहुन्छ र माथि जाँदा वान क्यान्डल सेल आउँदाखेरि निस्किनु पर्यो है। अब यो धेरै माथि गइसकेको छ। सो अर्को एसएनएलआईको बारेमा भन्नुभएको छ। एसएनएलआईमा पनि तपाईँले एकदम पर्फेक्ट टाइम छ, यो टाइममा इन्ट्री गर्न सक्नुहुन्छ है त। ब्रेकआउट पछि higher high lower high, higher high lower high निर्माण भइरहेछ र अहिले एउटा अर्को नयाँ लोवर हाईमा हुनुहुन्छ भनेपछि यो ठाउँमा तपाईँले प्रवेश गर्न सक्नुहुन्छ। अलि समय बस्नुभयो भने तपाईँले 600 आसपासको टार्गेटहरू मिट भएको देख्न पाउनुहुन्छ। त्यस्तै अर्को एकजना साथीले सोध्नु भएको छ, एसजेएलआइसी स्टप लस एन्ड टार्गेट भनेर सोध्नु भएको छ। स्टप लस तपाईँले अहिले यसमा नगर्नुहोस्, अलिकति घटेको बेलामा पाउनुभयो भने घट्छ भने बरु एभरेजिङ गर्नुहोस्, स्टप लस नगर्नुहोस् भन्ने सल्लाह दिन्छु। पर्फेक्ट टाइममा छ, तल बेस जोनमै छ, बढ्ने सम्भावना धेरै छ तपाईँको। सो अलिकति घट्यो भने बरु एभरेजिङ गर्नुहोस्, स्टप लसतिर ध्यान नदिनुहोस् है यो ठाउँमा भएको मान्छेहरूले। सो माथि जाँदाखेरि तपाईँको पहिलो टार्गेट 518 हुन्छ, दोस्रो टार्गेट 550 र तेस्रो 688को टार्गेटहरू मिट भएको हुनसक्छ। सो तपाईँले त्यही अनुरूप नै प्लानिङ गर्दाखेरि राम्रो। त्यसै गरी अर्को साथीले एसिएल बिएसएल एनालाइज भनेर सोध्नु भएको छ। एसबिएल यदि छ भने होल्ड गर्नुहोस्। तपाईँको पहिलो टार्गेट भनेको यही हो 1277, दोस्रो टार्गेट भनेको यसलाई ब्रेकआउट भएको खण्डमा 1436देखि 1488 तपाईँको दोस्रो टार्गेट हुन्छ है त। यो दोस्रो टार्गेटमा पुग्यो भने वान क्यान्डल सेल आयो भने निस्किन सक्नुहुन्छ, होइन भने अहिले होल्ड गर्दाखेरि राम्रो हुन्छ। त्यसै गरी अर्को एकजना साथीले सोध्नु भएको छ, एएचपिसी 332को बाई छ, सेल टार्गेट भनेर सोध्नु भएको छ। तपाईँको 332 भनेपछि भर्खरै किन्नु भएको रहेछ, अहिले आत्तिहाल्नु परेन, यसको माथि जाने सम्भावना एएचपिसीको धेरै छ, अहिले सुरु भएकै छैन है। यसको यात्रा सुरु भएकै छैन। सो तपाईँको पहिलो टार्गेट भनेको चाहिँ यही नै हो, पहिलाको हाई नै पहिलो टार्गेट हो तपाईँको। अब यहाँबाट माथि जाँदाखेरि 360देखि 370 नै पहिलो टार्गेट हो। तर तपाईँले अलिकति लङ्गर टर्म टाइम फ्रेममा हेर्नुहुन्छ भने यो पोल बराबरको टार्गेट यहाँबाट माथि जाँदाखेरि मिट हुने सम्भावना चाहिँ धेरै छ। त्यो भनेको 519 आसपासको टार्गेटहरू मिट हुने सम्भावना धेरै छ है त। त्यसै गरी अर्को एकजना साथीले सोध्नु भएको छ एलइसी डिटेल भनेर सोध्नु भएको छ। एलइसी डिटेलमा भन्नुपर्दा भर्खर सुरु हुँदैछ यात्राहरू होइन, धेरै लामो समय यहाँ कन्सोलिडेसनमा छ र जो साथीहरूले यसको राइट सेयर खाइसक्नु भएको छ, खेलाडीहरूले नि खाएका छन्, एक लेभलमा माथि जान्छ जान्छ, यो चाहिँ कहिले ब्रेकआउट हुन्छ भन्ने कुरा चाहिँ आज हुन्छ भोलि हुन्छ, आज त हुने कुरा भएन, बन्द भइसक्यो, भोलि पर्सि कहिले हुन्छ। यो ब्रेकआउट भयो भने तपाईँको 319 पहिलो टार्गेट हो। त्यहाँ पुग्दाखेरि तपाईँलाई फाइदा आइसक्छ, वान क्यान्डल सेल आउँछ, निस्किन सक्नुहुन्छ। होइन भने फेरि मार्केटको गतिविधि हेरेर मासतिरको अल टाइम हाईसम्मको टार्गेटहरू फिक्स गर्न सक्नु। अहिले बेच्नु पर्दैन, स्टप लस गर्नु पर्दैन है त यो ठाउँबाट चाहिँ। सो अर्को एकजना साथीले सोध्नु भएको छ तामोर होल्ड कि सेल भन्नुभएको छ। तामोर होल्ड है, जो साथीहरूसँग छ होल्ड गर्नुहोस्, छैन भने घटेको बेला किन्नुहोस् मजाले, केही समय धैर्य गर्नुहोस्, नआत्तिनुहोस्। अलिकति तलतिर आउँछ भने नि आत्तिनु भएन, धेरै तल आयो भने एभरेज गरिदिनुहोस्। तर अब अल्टिमेटली 495 भन्दा तल जाँदै जाँदैन। सो यतातिर आयो भने मजाले डबल चाहिँ यसैमा थप्दै हुन्छ, मजाले होल्ड गरेर बस्नुहोस्। कुनै पनि दिन चाहिँ यसले राम्रो मुनाफा दिन सक्ने क्षमता भएको स्टक हो। त्यसै गरी अर्को साथीले सोध्नु भएको छ समता आरएसटिसी सिबिबिएल सेल टार्गेट भनिदिनुहोस् भन्नुभएको छ। समताको सेल टार्गेट भनेको यो आजकै हो, अल टाइम हाई नै सेल टार्गेट हुन्छ है, पहिलो कुरा सम्झिनु पर्यो। सो अल टाइम हाईमा प्रवेश गरेको छ र आज माथि जाँदाखेरि यो फर्स्ट आवरमै फर्स्ट मिनटमै माथि गएर माथि टिक्न सकेन, ठुलो सप्लाई आयो भनेपछि तपाईँ स्मार्ट लगानीकर्ता हुनुहुन्थ्यो भने आजै निस्किनु पर्थ्यो। निस्किनु भएको छ भने बधाई छ तपाईँलाई होइन। यो यसरी जब यो माथि टिक्न सक्दैन, सर्किटका सर्किट लगाएर गएको स्टक जब जुन दिन माथि टिक्न सक्दैन भनेपछि त्यो दिन निस्किने हो। सो आज निस्किनु भएको छ भने बधाई छ, निस्किनु भएको छैन भने भोलिको दिन पनि घट्छ भने निस्किँदाखेरि राम्रो, धेरै नघट्न सक्छ है। फेरि अब तपाईँको यहीँ 1018को आसपासबाट चाहिँ फर्किन सक्छ। सो अब के गर्ने भन्ने चाहिँ आफैले गर्नुहोस्। यदि तपाईँले यहाँ आज बेच्नु भएको भए तल फेरि किन्न पाउनुहुन्थ्यो। सो यो कुरा चाहिँ अब धेरै घट्ने भनेको अरू 10% घट्न सक्छ फेरि। सो भोलि पनि घट्यो भने भोलि थामियो भने थामिनुहोस्, अब आज निस्किनु भएको छैन भने, र थामिएन भने तपाईँ अलिकति फास्ट निस्किनु भयो भने राम्रो हुन्छ है त। त्यसै गरी आरएसटिसी भर्खर माथि गएको छ र अल टाइम हाईको सप्लाई फेस गरिराखेको छ, तर तल झर्न मानेको छैन होइन। यसरी तल झर्न मानेन नि त यो, तत्कालै यो यसले पनि भोलि नै रिक्लेम गर्न खोज्यो, मासतिरै बस्यो भने तपाईँ निस्किनु परेन। अब रिक्लेम गरेन भने चाहिँ निस्किनु पर्यो। तर आरएसटिसीमा तल आएको छैन र वान क्यान्डल सेल पनि आएको छैन। उता चाहिँ भोलि नै अलिकति तल आजै यसमा चाहिँ आजै वान क्यान्डल सेल लगभग आइ नै सकेर थामिएको छ, बराबरीमा छ। भोलि अलिकति घटेर बन्द हुँदा नि वान क्यान्डल सेल आउँछ। तर यसमा चाहिँ वान क्यान्डल सेल यत्रो दिन सप्लाई हुँदाखेरि पनि वान क्यान्डल सेल आएन, माथि माथि नै छ भनेपछि अब तपाईँले वान क्यान्डल सेल नआउन्जेलसम्म चाहिँ होल्ड गर्नु पऱ्यो होइन। अब यहाँबाट माथि नै जाने सम्भावना छ। माथि जाँदाखेरि जुन दिन वान क्यान्डल सेल आउँछ त्यो दिन मात्र निस्किने, नत्र होल्ड गरेर बस्ने है त। अनि त्यसै गरी अर्को सिबिबिएलमा पनि वान क्यान्डल सेल आएको छैन। जुन दिन वान क्यान्डल सेल आउँछ त्यो दिन निस्किने, होइन भने अहिले चुबो लाएर बस्ने। यहीँबाट माथि जाने सम्भावना छ र नयाँ हाई बनाउने सम्भावना छ। सो चुबो लाएर बस्ने, वान क्यान्डल सेल आउँछ भने निस्किने, होइन भने अहिले चुबो लाएर बस्ने। तपाईँले 1075 भन्दा तल जान थाल्यो भने निस्किनुहोस्, एकपल्ट अलिकति तल किन्न पाउनुहुन्छ, फेरि 900 अथवा 950को आसपासमा किन्न पाउने सम्भावना रहन्छ। होइन भने चुबो लाएर बस्ने, माथि नै बेच्न पाउनुहुन्छ। वान क्यान्डल सेललाई चाहिँ यस्तो स्टकहरूमा तपाईँले एकदम ख्याल गर्नु पर्यो। यति नै भने साथीहरूलाई फेरि पनि भने तपाईँका केही प्रश्नहरू छन् भने आजको भिडियोमा कमेन्ट गरेर बताउन सक्नुहुन्छ। भोलिको भिडियोमा हामी सम्बोधन गर्ने प्रयास गर्नेछौँ। जो साथीहरू नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला। जो साथीहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिदिनु होला। धन्यवाद।